मजाको फुल, आहा, नेपाली फुल।
यहाँ चाहिँ के हो? सर, यो पहिले जुन 73को अध्ययन थियो नि, त्यसमा 42 सिटे मात्र कि 72कै थियो सर त्यो?
हजुर, होइन, त्यो 42 मात्रै थियो।
42 मात्रै थियो।
सर, अब त्यही आधारले जानुहुन्छ कि?
अब हामी अहिले 72सम्मको गर्छौँ अध्ययन, के के छ?
होइन, अब अहिले चाहिँ यसो हेर्दाखेरि कस्तो देखिया छ भने साना जहाजहरूलाई हुने खालको एयरपोर्टहरू बनाएर सञ्चालन गर्न नसकिने देखिन्छ, किनभने जहाज पनि छैन, अब जहाज पनि एब्सोल्युट हुँदैछन्। त्यही भएको भएर अब 72 सिटेको लागि के गर्न सकिन्छ यो जग्गामा पहिला भएको, अब हामीले पहिल्यै ड्रोन सर्वे गरिसकेका छौँ, डिटेल सर्वे छ हामीसँग। त्यो डिटेल सर्वे अब 8 वर्ष अगाडिको र अहिलेको कति चेन्ज भयो भनेर अहिले सरर हामी हेर्ने मात्रै हो अहिले। त्यसपछि हामी चाहिँ फिल्ड डेस्क वर्क गरेर चाहिँ एटिआर 72को लागि कतिको चेन्ज गर्नुपर्छ त्यो एकचोटि हेरेर त्यसपछि बल्ल भन्न सक्छौँ। त्यसको लागि अलिकति समय लाग्छ,
सर, लगभग त्यसको रनवे चाहिँ कति चाहिन्छ सर 72 सिटे एटिआरको लागि?
लगभग 1500-1600को हाराहारीमा चाहिन्छ यो ठाउँमा।
पहिलेको सर्वे र अहिलेको सर्वेमा फरक परिरहन्छ भन्ने हो।
फरक पर्छ भन्ने होइन, सर्वे त अब घर थपियो, घर थपिने हिसाबले फरक पर्ने भयो। लगभग ल्यान्डस्केप त उस्तै उस्तै नै छ, फरक पर्ने होइन, सर्वेमा फरक पर्ने होइन। तर के भयो भने पहिलाको डिजाइन भनेको 42 सिटेको लागि गरिएको थियो। अब चाहिँ अब अलिकति अब लामो सोचेर अलि लङ अब भविष्यको लागि अलि राम्रोसँग अध्ययन गरेर अब 72 सिटे आउन सक्ने हो कि होइन त्यो एकचोटि हेर्नुपर्ने भन्न खोजेको खास चाहिँ अहिले कुरा।
1250 थियो होइन रनवे?
सर, काहीँ सुन्नमा आएको यो भौगोलिक बनावटले पनि अलिक असर गर्छ धरानमा भन्ने सुन्नमा आयो।
भौगोलिक बनावटले धरानमा होइन जहाँ पनि असर त गरिहाल्छ होइन, अब रेस्ट्रिक्सनहरू हुन्छन्।
कतिको चाहिँ डिस्टर्ब छ त यहाँ धरान भौगोलिक?
यो अहिले हेर्दाखेरि के छ भने one way take off landing मात्रै पोसिबल छ। One way take off landing मात्रै हुँदाखेरि त्यसको बेफाइदाहरू हुन्छन्। अब बोथ वे हुँदाखेरि फाइदा हुने भइहाल्यो, बुझिहाल्छौँ हामीले। हावा जति बढ्यो हामीलाई टेक अफ ल्यान्डिङ गर्न त्यति धेरै लामो रनवे चाहिन्छ। हेडविन्ड यसरी हावा यसरी जहाज आएको छ भने हावा यसरी लाग्यो भने जहाजलाई फेभरेबल हुन्छ। क्रस विन्ड र पछाडिबाट टेल विन्ड भन्छौँ हामीले, यसरी हावा लाग्यो भने जहाजलाई अप्ठ्यारो हुन्छ। अब two way landing take off हुँदाखेरि चाहिँ त्यो हामीसँग फाइदा हुन्छ, यताबाट हावा बढ्यो भने उताबाट आएर ल्यान्ड गर्न सक्ने
भनेपछि यो धरानको यो उसमा चाहिँ एकतर्फी मात्रै सम्भावना।
हो। एकतर्फी मात्रै सम्भावना छ Take off landing.
टेकअफ ल्यान्डिङको। Sir, यो हवाई नीतिको कुरा पनि बेला बेलामा आउँछ क्या चर्चा यो मिडियाहरूमा पनि।
हो हो
जस्तो विराटनगर तराई क्षेत्रमा 40 नटिकल को कुरा भइरहेछ।
हो। 20 पहाडमा हवाई नीतिले चाहिँ के भन्छ भने एउटा विमानस्थलदेखि अर्को विमानस्थलको न्यूनतम दूरी चाहिँ 20 नटिकल माइल पहाडमा, तराईमा चाहिँ 40 नटिकल माइल भन्छ।
के छ धरानको लागि चाहिँ के छ त्यो कानुनले?
अब हवाई नीतिको कुरा हो यो, तर नेपाल सरकारले क्याबिनेटले यदि सेवाको दृष्टिकोणले यो ठाउँमा एयरपोर्ट आवश्यक छ भनेर निर्णय गर्यो भने काम नहुने होइन, हुन्छ।
ए
किनभने 20 नटिकल माइल पहाडमा हेर्ने हो भने धेरै टाढा हुन्छ, 2 दिन लगाएर हिँड्नुपर्ने पनि हुनसक्छ। त्यो ठाउँमा सेवाको दृष्टिकोणले अत्यावश्यक छ भन्ने नेपाल सरकारले चाहिँ डिसिजन गर्यो भने हुन्छ, नहुने कुरा छैन।
भनेपछि हवाई नीतिले धरानमा बन्न रोकावट छैन।
नेपाल सरकारको डिसिजन चाहिन्छ, क्याबिनेटको डिसिजन चाहिन्छ।
एकचोटि यो एक जिल्ला एक एयरपोर्ट भन्ने पनि बनाएको थियो नि, नीतिगत एउटा निर्णय भएको थियो, त्यसले पनि यसलाई चाहिँ बाटो खोलिदिएको होला होइन?
त्यस्तो त होइन, अब त्यो एउटा कन्सेप्ट मात्रै थियो, त्यो सबै ठाउँमा त्यति उपयुक्त पनि हुँदैन। अब जहाँ अब देशको बजेटरी कन्सट्रेन्ट पनि छ, सबै कुरा हेरेर अब नेपाल सरकारले उपयुक्त डिसिजन लिन्छ नि यो कुराहरूमा त।
सर, यो हजुरहरू अध्ययन टोली नागरिक उड्डयन प्राधिकरण अन्तर्गत आउनु भएको छ, अघि मेयर साहबले पनि कुरा उठाउनु भयो।
हजुर, हो
यो जग्गा त यति एयरलाइन्सको छ नि सर, यो के सरकारकै हुन्छ हो?
हजुर, त्यो मैले भन्न सकिनँ। यति एयरलाइन्सले अब जग्गा लिएको कुरो पनि अब मैले कसरी भन्न सक्छु र, त्यो त किन लियो, कसरी लियो, एयरपोर्ट बनाउनु भनेर लियो भने एयरपोर्ट बनाउनु नै भनेर ल्यायो होला। तर नेपालको हाम्रो कानुन अन्तर्गत रहेर चाहिँ हेर्दाखेरि अहिले चाहिँ प्राइभेट सेक्टरले एयरपोर्ट बनाउन नसक्ने भन्ने नै छ। अब त्यसको लागि पनि नेपाल गभर्मेन्टले कुनै छुट्टै डिसिजन गरेर गऱ्यो भने सायद सम्भव होला। अब केन्द्रले मात्रै बनाउन सक्छ एयरपोर्ट अहिलेको लागि चाहिँ,
हुनाले प्राधिकरण आफैले अथवा नेपाल सरकारले?
प्राधिकरण आफैले नेपाल सरकारको स्वीकृतिमा।
त्यो चाहिँ नीतिगत
नेपाल सरकारको स्वीकृति र लगानी उहाँले भन्नुभयो जस्तै, र त्यसको लागि चाहिँ हजुर
यो जग्गा पनि अब प्राधिकरणकै स्वामित्वमा आउनुपर्छ भन्ने पनि।
प्राधिकरणको स्वामित्वमा त आउनै पर्छ जग्गा बनाउनको लागि।
सर भनेपछि यति एयरलाइन्सले यदि म दिन्न भन्यो भने चाहिँ अलिक इम्पोसिबल देखियो।
र त्यसमा हजुर होइन, नेपाल सरकारले निर्णय गरेर यो जग्गा एयरपोर्टको लागि अधिग्रहण गर्ने भनेर नेपाल सरकार क्याबिनेटले निर्णय गरेपछि उसले दिन्न, कसैले पनि दिन्न भन्न पाउँदैन।
अधिग्रहण गर्नु पऱ्यो।
अब अर्को यो अस्ति यस अगाडि 74मा चाहिँ अध्ययनमा भएकोमा चाहिँ ATR 42को अध्ययन हुँदा चाहिँ 93 पोइन्ट समथिङ चाहिँ जग्गा आवश्यक थियो भन्ने चाहिँ प्रतिवेदन दिएको छ नगरपालिकालाई।
25 बिघा थियो।
अब अहिले त्योभन्दा अझ ATR 72को चाहिँ अध्ययन गर्न आउनु भएको छ। यो जग्गाको पर्याप्तता चाहिँ के हुन्छ सर? अब बढ्छ होला?
त्यहीभित्र हुन्छ कि?
त्यही नै हेर्न खोजेको खास अहिले चाहिँ। अब तपाईँहरूलाई कम्पेयर गर्न सजिलो होस् भनेर म के भन्छु भने लगभग विराटनगरमा हामीसँग 122 बिघा जग्गा छ।
हजुर।
अब लगभग त्यसैको हाराहारीमा त चाहियो त्यही जहाज उडाउने भनेपछि। अब त्यो जग्गाको उपलब्धता के छ अब हजुरहरू आफूले पनि बुझ्नुहुन्छ। यसो हामी पनि त्यही नै अहिले प्रिलिमिनरी हिसाबले हेर्छौँ। अझै फर्दर अब माथि निर्देशन भयो भने डिटेल सर्वेको लागि टिमहरू पनि आउला।
भनेपछि अहिले सामान्य भनौँ न सर होइन, जुन हाम्रो
प्रारम्भिक।
अहिले चाहिँ प्रारम्भिक पनि होइन, किनभने डिटेल पहिले गरिसकेका छ। त्यो डिटेललाई हामी भेरिफाई गर्न चाहिँ अब 8 वर्षमा भएको के फरक भयो भनेर चाहिँ हामी हेरौँ। हजुरहरूसँग पनि अब छलफल हुन्छ,
त्यसलाई आधार मान्दा चाहिँ त 872को लागि चाहिँ यो जग्गा त त्यतिले त नपुग्ने देखिन्छ। अब
त्यतिले चाहिँ पुग्दैन।
यो भौगोलिक बनावटहरू हेर्दा थप्ने अवस्थाहरू के देख्नुहुन्छ तपाईँहरूले जेनरल हेर्दाखेरि सामान्यत?
सामान्यतया हेर्दाखेरि अब हेर्नुहोस् है, अब म धेरै नेगेटिभ धेरै पोजिटिभ, म पोजिटिभ मान्छे हो। समुद्र पुरेर एयरपोर्ट बनाउँछन् होइन, बाहिर डाँडा काटेर चाहिँ एयरपोर्ट बनाउँछन्। अब असम्भव भन्ने कुरा केही छैन। तर हजुर मुख्य कुरा चाहिँ के हो भने यहाँ सपोर्ट हुनुपर्छ, काम गर्नलाई सपोर्ट हुनु, पब्लिक सपोर्ट हुनुपर्छ। हामीले कसको लागि बनाउने हो र होइन, हाम्रो घर बनाउनु त होइन, सबैजनाको सेवाको लागि बनाउने हो, सुविधा होस् भनेरै बनाउने हो। त्यस कारणले यो जग्गाको हिसाबले बनाउन मिल्ने नमिल्ने भन्दा पनि अब हजुरहरूलाई कतिको आवश्यक छ।
सर यो
फेरि अब एउटा कुरा चाहिँ विराटनगर नजिक छ भन्ने कुरो त अब हजुरहरूलाई थाहा छँदैछ, त्यसले गर्दा पनि अलिकति
यसैमा एउटा क्वेसन नि सर, आम धरानवासीलाई के छ भने अथवा यहाँको राजनीतिक नेतृत्वलाई पनि यो विराटनगरले चाहिँ बनाउनै दिँदैन, प्राधिकरणलाई पनि चाहिँ अब दबाब दिन्छ अथवा त्यो पहुँचको हिसाबले, र प्राधिकरणले पनि बनाउन चाहँदैन भन्ने छ।
हजुर
इभन हामीलाई पनि त्यो लाग्छ। के तपाईँहरूलाई त्यस्तो दबाब हो विराटनगरको?
विराटनगरले त्यसरी दबाब दिनै सक्दैन नि, किनभने हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण हेड अफिस अन्तर्गत सञ्चालित कुनै एउटा विमानस्थलले बनाउन दिने नदिने त्यहाँको पहुँचले त्यस्तो मैले थाहा पाएको छैन अहिलेसम्म।
होइन, विराटनगर भन्नाले त्यहाँको चाहिँ पहुँचले क्या, विराटनगरको शक्तिले
त्यस्तो अब कहाँ के हल्ला सुन्नुभयो कि के गर्नुभयो मैले अहिलेसम्म सुनेको।
हल्ला होइन। आम धरानमा चाहिँ त्यो छ क्या, हामीलाई पनि त्यो लाग्छ पर्सनली पनि मैले भन्दाखेरि होइन।
अब लाग्नु त स्वाभाविकै हो। अब विराटनगर बस्नेलाई फेरि नजिकको भद्रपुरको पनि हुन्छ नि एउटा स्तरोन्नति नभइदिए भए हाम्रै चल्थ्यो कि यहीँबाट मान्छे जान्थ्यो कि भन्ने होला। अब त्यो त अब के भन्न सकिन्छ र होइन। अब सबैलाई आफ्नै ठाउँ प्यारो हुने त हो नि, आफ्नै बिजनेस बढोस् भन्ने नै हो नि त। हुन्छ, अब हामी यसो डुल्ने काम गर्छौँ, घुम्छौँ।
हस्।